इन्ट्री बब्बालै छ, धमाका छ, यो सबैले हेरिदिनु होला,
सबैले हेरिदिनु होला, बब्बाल छ यस्तो।
धेरै धेरै धन्यवाद सबैलाई।
फाइभमा चाहिँ 4.9 दिन्छु म।
फाइभमा फाइभै दिन सुहाउने ख्याल छ।
फाइभमा फाइभ, फाइभमा फाइभ नै हो।
बिहान 7 बजेको सो हाउसफुल भएको छ फर्स्ट डेको, त्यसका लागि सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। मैले फरक पाएको छैन साँच्चै भन्नुपर्दाखेरि, जुन उत्साह बाह्र गाउँमा थियो त्यो यसमा पनि छ।
फिल्म बबाल छ, अब साउथ फिल्म हेर्नु पर्दैन, नेपाली नै हेर्नुपर्छ सबैले। राष्ट्रको लागि सच्चा सपुत भने जेनजी नै हो होइन, त्यही कुराहरू यसमा पनि देखाएको छ कि लगभग एकदम मेल खान्छ।
समीर भट्टराईको एक्सन राम्रो छ एकदमै, आफ्नो बाउभन्दा पनि छोराको एक्सन राम्रो लाग्यो।
एकदमै राम्रो, समीरको एक्सनको त कुनै तारिफ गरेर नै साध्य छैन के।
अब दुइटै राम्रो छ, तर बाह्र गाउँभन्दा अलि अझै राम्रो लाग्यो।
आज तपाईँकै प्रिय ढुकढुकी को आउनु भएको छ? अब यहाँको यो बिहानैको अत्याधिक मायाप्रति हामी एकदमै कृतज्ञ छौँ। अब आफ्नो कुरा केही राख्नको लागि म यो चलचित्रका निर्देशक को हुनुहुन्छ उहाँलाई माइक दिन्छु है त।
जय बलिदान। त्यही त हामी अब 3 वर्षदेखि यो ज्यान बलिदान जय बलिदान भन्दै आएका थियौँ। तपाईँहरूले पनि धेरै साथ दिनुभयो। कस्तो लाग्यो? राम्रो लाग्यो? हो, thank you so much. अब तपाईँहरूले चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ सोसल मिडियामा छरिदिनुहोस्।
जय बलिदान। कस्तो लाग्यो त? धेरै धेरै धन्यवाद सबैलाई, सबैलाई विजयादशमीको धेरै शुभकामना। Thank you, thank you, thank you. म तपाईँहरूलाई भेट्नको लागि आएको आज। हजुर।
राम्रो छ, एकदमै राम्रो छ मुभी चाहिँ देशको लागि। अहिले देशको सिनारीलाई बुझ्दा र अहिलेसम्म सन्तोष सेनको निर्देशन, समीर भट्टको चाहिने यो फिल्म इन्डस्ट्रीमा भएको इन्ट्री बब्बालै छ, धमाका छ, यो सबैले हेरिदिनु होला,
सबैले हेरिदिनु होला, बब्बाल छ यस्तो। हामीलाई उहाँको एक्सन राम्रो लाग्यो, सबै धेरै राम्रो। पार्ट 2 पनि आओस्, बलिदान 2 भन्न चाहन्छौँ हामी।
एपिक, गजब।
बब्बाल एक्सन धेरै राम्रो छ एकदमै। कमेडी पनि छैन तर यो चाहिँ हाम्रो जो सबै थोक राम्रो नै छ।
फिल्म बबाल छ, अब साउथ फिल्म हेर्नु पर्दैन, नेपाली नै हेर्नुपर्छ सबैले।
बबाल छ है, बबाल,
बबाल एकदम, एकदम एक्टिङ राम्रो छ,
राम्रो छ, सोचेको भन्दा राम्रो भएको छ।
रिचाको एक्टिङ थप अलि हुनुपर्थ्यो, अलि कम जस्तो लाग्यो। आमाको एक्टिङमा जुन दम देखिनु पर्थ्यो नि त्यो अलिक कम जस्तो लाग्यो। एकदम फिल्म चाहिँ समग्रमा राम्रै छ।
बबाल, बबाल। एक्सन बेस्ट एकदमै राम्रो छ,
राम्रो छ, राम्रो।
बाह्र गाउँ भन्दा यो राम्रो कि कस्तो?
जस बाह्र गाउँ पनि राम्रो थियो, अनि बाह्र गाउँ जस्तै यो पनि छ, ठिकै छ, यसलाई नराम्रो भन्न मिल्दैन।
फायर आगो।
एकदम एकदम दामी, एकदम राम्रो मुभी छ। खास भन्दा गर्दा के अरे अहिले के छ भने अहिले चाहिँ जेनजी यो কথা लगभग एकदम मिल्छ के देशको लागि जुन राजनीतिक दलहरूले जस्तो चाहिँ एकदम चाहिँ के भन्छ यसलाई चाहिँ जनतालाई चाहिँ भ्रम छर्ने यस्ता कुराहरू हुन्छ नि, यो मुभीमा पनि त्यस्तै देखाएको छ कि राष्ट्रको लागि हामीले बलिदान दिनुपर्छ, राष्ट्रको लागि सच्चा सपुत भने जेनजी नै हो होइन। त्यही कुराहरू यसमा पनि देखाएको छ कि लगभग एकदम मेल खान्छ। त्यही भएर चाहिँ जेनजीका युवाहरू सम्पूर्णले हेर्नु पनि एकदम जरुरी छ कि झन् देशप्रतिको चाहिँ एकदम झन् माया बढेर आउँछ यो मुभी हेर्दाखेरि। समीर भट्ट दाइ एकदम, म पनि सुदूरपश्चिमकै हो, एकदम सुदूरपश्चिमकै हिरो हो होइन। एकदम राम्रो मुभी छ, एकदम एक्सन, सबैले लगभग सबै ग्रुपको मान्छेहरूले हेर्ने एकदम दामी मुभी छ। ल 5मा चाहिँ 4.9 दिन्छु म। ल।
फिल्म एकदमै राम्रो छ दाइ। अनि के अरे एक्सन मुभी रहेछ, एक्सन मुभी एकदमै राम्रो छ। अनि यसले कस्तो भयो भने देश र समय परिस्थिति अनुसार पनि कसैले देशलाई लुटेर खोकुलो बनाइरहेको र भित्री शक्ति अलग्गै हुने र बाहिर अलग्गै देखिने यो फिल्म पनि ठ्याक्कै हाम्रो अहिलेको जेनजी आन्दोलनसँग मिल्दोजुल्दो छ। के भएछ भने झन् जेनजी आन्दोलन हुनुभन्दा अलि पछाडि आएको रहेछ, अगाडि आएको भए सायद यही फिल्मलाई श्रेय जान्थ्यो जस्तो लाग्यो। एकदमै राम्रो छ दाइ फिल्म, सबैले हेर्नुपर्छ। समीर भट्ट दाइको एक्सन राम्रो छ एकदमै, आफ्नो बाउभन्दा पनि छोराको एक्सन राम्रो लाग्यो। विराज भट्टभन्दा पनि राम्रो एक्सन दिन खोजिराख्नु भएको छ समीर दाइले, एकदमै राम्रो लाग्यो फिल्म। हजुर 5मा रेटिङ दिनु पर्यो भने 4सम्म दिइन्छ दाइ, मजाले, एकदमै राम्रो छ। सबैले समय मिलाएर हेरिदिनु होला। हामीले चाहिँ आज फर्स्ट दिन नै हेर्न आयौँ, यो राम्रो लागेर। अनि आज फुलपातीको दिन पनि सबैलाई दसैँको शुभकामनासँगै समय मिलाएर यो बिदामा एकचोटि हेर्नु होला भन्न चाहन्छु दाइ। धन्यवाद।
चलचित्र चाहिँ अति नै उत्तम छ। जस कुनै पनि छ नि त्यो एक्सनहरू हेर्दै गर्दा कतै पनि अब हामीले पुराना मुभीहरू हेर्दाखेरि अलि कस्तो कस्तो जस्तो देखिन्छ नि, त्यो देखिँदैन कि चलचित्रमा चाहिँ जस एक्सनहरू अति नै उत्तम छ कि उत्कृष्ट छ। अनि जस बेसिक रूपमा भन्ने हो भने चाहिँ यो एक्सन बेस्ड मुभी नै भन्दा हुन्छ। अनि अन्तिममा जुन गीतहरू हामी अन्तिमको गीत चाहिँ त्यो चाहिँ अहिलेको समय परिस्थिति सुहाउँदो चाहिँ छ, अति नै मन छुने खाले गीत पनि छ। अन्तिमको गीत चाहिँ जस मलाई मन छोयो अन्तिममा। हो, सौगात दाईको र सन्तोष सेन दाईको पनि उहाँको जुन एक्सनहरू पनि अति नै उत्तम छ कि। अनि अब समीरजीको त उहाँको त भन्नै परेन, तिनैजनाको एक्सन चाहिँ यति राम्रो छ कि जस हेरिरहँ जस्तो चाहिँ छ कि बिचबिचमा एक्सन आइरहँदाखेरि अब बोल्ने कि हेरिरहने भन्ने चाहिँ त्यो हुन्छ कि बोल्दाखेरि एक्सन छुटेको जस्तो अनि नबोलौँ भने बोल्नु मन लाग्ने जस्तो त्यस्तो किसिमको एक्सनहरू छ, अति नै राम्रो छ। हजुर 5मा 5 दिन सुहाउने खाले छ, एक्सनमा यति राम्रो छ कि है। हस् हस्।
मुभी चाहिँ दामी लाग्यो त, एकदम बबाल छ मुभी। लगभग यतिको मुभी चाहिँ नेपालमा चाहिँ मैले चाहिँ पहिलोचोटि नै देखायो भनौँ होइन। यतिको एक्सन, यतिको फाइट होइन, यस्तो स्टोरी चाहिँ सबै कुरा बबाल मिलेको छ क्या यो मुभीमा चाहिँ। तर यो चल्नुपर्छ मुभी, फाइट साइडदेखि लिएर एक्सनदेखि लिएर सबै कुरा बबाल चलेको छ। तर यो मुभी चाहिँ चल्नुपर्छ दाइ, तोडफोड गरेको छ मुभीले। समीर भट्ट दाईको एक्सन बबाल दिएछ दाइ होइन। मैले त्यो 12 गाउँ मुभीमा देखाएको थिएँ होइन, तर त्योभन्दा बबाल चाहिँ यसमा दिनुभएको छ। यो मुभी चाहिँ चल्छ, हिट जान्छ।
एकदम राम्रो छ। म समीर भट्टको ठुलो फ्यान पनि हो होइन, किनभने चाहिँ म चाहिँ अब पहिल्यैदेखि अब विराज भट्टको ठुलो फ्यान भएको भएर होला होइन। जब अब समीर भट्ट आउनुभयो त्यहाँदेखि जुन अब उहाँको जुन 12 गाउँ फिल्म हेर्नुभयो, उहाँ पनि एकदम राम्रो लाग्यो है। अब बलिदान झन् त्योभन्दा नि एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम बेस्ट छ एकदम है। हस्।
एकदमै राम्रो छ, एक्सनदेखि लिएर स्टोरीदेखि लिएर सबै कुरा पर्फेक्ट छ होइन। एक्सनमा चाहिँ अब समीरलाई भन्नै परेन, एक्सनमा चाहिँ एकदमै राम्रो छ। यो मुभी चाहिँ सबैले टाइम मिलाएर एकचोटि हेर्नै पर्ने मुभी छ कि। एक्सनदेखि लिएर स्टोरी चाहिँ एकदम बबाल छ कि यसको बनेको स्टोरीदेखि सम्पूर्ण कुराहरूमा पर्फेक्ट छ। हिन्दी मुभी हुन्छ नि, हिन्दी मुभीलाई यसले टक्कर दिन्छ, एकदमै राम्रो छ यो मुभी चाहिँ। यसको पार्ट 2 आउनुपर्छ, अब आउनुपर्छ, एकदमै राम्रो। समीरको एक्सनको त कुनै तारिफ गरेर नै साध्य छैन के, कुनै शब्द नै छैन तारिफ गर्नलाई समीरको एक्सनको लागि चाहिँ एकदमै बबाल। 5मा 5, 5मा 5 नै हो। ओके।
फिल्म एकदमै दामी थियो त।
उहाँको बडी एक्सन सबै कुरा मन पऱ्यो।
फिल्ममा जुन उठाएको विषयवस्तु छ होइन, कस्तो लाग्यो?
सबै बबाल छ दाइ। उहाँको इन्ट्री बडी सडी सबै बबाल लाग्यो।
शौकत दाई के भन्छ, सन्तोष सेन पनि हुनुहुन्छ फिल्ममा।
उहाँको पनि ठिकै लाग्यो मलाई, तर समीर भट्ट दाइको सबभन्दा राम्रो लाग्यो। सबैको ठिकै छ लगभग।
तपाईँ फ्यान हो समीर भट्ट?
फ्यान हो दाइ, लास्टै फ्यान।
बाह्र गाउँ राम्रो कि यो राम्रो?
अब दुइटै राम्रो छ, तर बाह्र गाउँभन्दा अलि अझै राम्रो लाग्यो।
अझै राम्रो लाग्यो।
हजुर
ओके, 5मा कति रेटिङ दिनुहुन्छ?
हजुर,
5मा कति रेटिङ दिनुहुन्छ होला?
सबै दिइदिन्छु।
5मा 5 है। हस्, thank you.
नमस्कार सबैलाई, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आज हामी कीर्तिपुर सिनेप्लेक्स होइन, कीर्तिपुर सिनेप्लेक्समा आएका छौँ र बिहान 7 बजेको सो हाउसफुल भएको छ फर्स्ट डेको। त्यसका लागि सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई भेट्नको लागि पनि एकदम उत्साहित थिएँ र आएर मैले सबैजनासँग आम्ने सामने हुने मौका पाएँ। धेरै धेरै धन्यवाद, किनभने एउटा कलाकारको लागि यो मात्रै एउटा यस्तो मौका हुन्छ जब हामी आम्ने सामने हुन पाउँछौँ, यसरी कुरा गर्न पाउँछौँ। त्यही भएर म यो मौका चाहिँ छोड्न चाहन्थिनँ।
ओके समीर चाहिँ तपाईँ जस्तो बाह्र गाउँपछि भनेको एक वर्षपछि तपाईँ हलमा आउनुभयो होइन, त्यति बेला र अहिले अब दोस्रो फिल्ममा आउँदा चाहिँ कस्तो पाइरहनु भयो?
हजुर, मैले फरक पाएको छैन साँच्चै भन्नुपर्दाखेरि। जुन उत्साह बाह्र गाउँमा थियो त्यो यसमा पनि छ।
के भन्नुभयो दर्शकहरूले? तपाईँ भित्र बसेर थोरै फिल्म पनि हेर्नुभयो, क्लाइमेक्सतिर तपाईँहरूले हेर्नु पनि भयो होला सेकेन्ड हाफतिर होइन, कस्तो आएको थियो?
हजुर हजुर हजुर,
हो हल्ला बहुत थियो भित्र, हुटिङ पनि गजब थियो।
एकदम एकदम राम्रो थियो, एकदमै उत्साहित हुनुहुन्छ। Thank you भन्न चाहन्छु।
विजय दशमीको सबैलाई शुभकामना। हाम्रो यो 5 बजेदेखिबाट नै दर्शकको उत्साहजनक चाहिँ उपस्थिति छ र सबैलाई धन्यवाद।
विजयादशमीको सबैलाई शुभकामना।
अब हामी चाहिँ हल हलमा आउँछौँ दर्शकलाई भेट्न।
ओके सन्तोषलाई, तपाईँ जस्तो फिल्ममा जुन क्यारेक्टर हुनुहुन्छ, तपाईँको क्यारेक्टरलाई के भन्नुभयो?
मैले त्यो सोध्न पाएको छैन, तर एकदमै मन पराइदिनु भयो। ओभरअल फिल्मलाई चाहिँ एकदमै राम्रो प्रतिक्रिया आयो क्या।
के छ आज देशभरि, के छ फिल्मको आजको देशव्यापी छ?
यस्तो देशव्यापीको हामीले चाहिँ अहिले चाहिँ अपडेट लिएको छैनौँ, तर चाहिँ हामी बिहानदेखिबाट जहाँ जहाँ गयौँ, जहाँ जहाँ हामीले चाहिँ उपस्थिति दियौँ, त्यहाँ चाहिँ भरपुर फेरि दर्शकको प्रतिक्रिया नै एकदमै एकदमै उच्च छ क्या। अहिले हामीले चाहिँ जस्तो कि एक्सन बबाल यो बबाल भन्छौँ नि, तर यहाँ चाहिँ दर्शकले चाहिँ विषयवस्तु नै खतरा रहेछ, कथा नै खतरा रहेछ। अहिलेको परिप्रेक्ष्यमा नेपालको यो हाम्रो जुन अहिलेको वर्तमान परिप्रेक्ष्यलाई नै एउटा के अरे सम्झेर बनाएको जस्तो चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुभएको छ। त्यो हुनाले चाहिँ एकदमै खुसी छु। अब यसलाई चाहिँ हामीले चाहिँ अब पुरै चाहिँ नेपालीले चाहिँ हेर्न पर्ने चाहिँ हामीले चाहिँ बनाउनु पर्छ र दर्शकहरूमा चाहिँ यो सन्देश पुर्याउनु पर्छ।
जस्तो यो फिल्म असफल बनाउनका लागि पनि एउटा टिम लागेको थियो आज, तर त्यो टिम नै असफल भयो, तपाईँको चलचित्र सफल भयो भनिरहेछन् नि फेरि तपाईँका फ्यानहरूले।
होइन, यस्तो छ, मैले त इमान्दारीपूर्वक चाहिँ एउटा मेरो नियत भनेको राम्रो फिल्म बनाउने हो। मेरो इमान्दारी त फिल्मलाई कसरी चाहिँ राम्रो बनाउने, राम्रो तरिकाले चाहिँ दर्शकमाझ पुर्याउने, मैले भन्न खोजेको कथा भन्ने, जुन किसिमले अहिले चाहिँ यो घटना कसरी हिजोको घटनासँग चाहिँ मेल खायो भन्नुभएको छ, यो घटना मेल खाने भनेको हिजो यस्तो घटनाहरू हिजो आज र भोलि यहाँ उहाँ जहाँ जहाँ पनि घट्न सक्छ क्या यस्तो घटनाहरू, र भोलि पनि घट्न सक्छ, पर्सि पनि घट्न सक्छ। त्यही भएर हामी चाहिँ हरेक ठाउँ, हरेक टोल बस्ती समुदायबाट चाहिँ हामीले चाहिँ हामी आवाज उठाउनुपर्छ र हामीले चाहिँ यस्ता कुटिलहरूको चाहिँ विरुद्धमा चाहिँ हामीले चाहिँ के अरे सडकमा जुन जुन तरिकाले हामीले आवाज उठाउनुपर्छ। त्यसकै लागि चाहिँ
जस्तो मैले एउटा प्रश्न सोधिहालेँ, अब तपाईँ त्यो प्रायः सबै हलमा चाहिँ यति धेरै दर्शक पाइरहँदाखेरि होइन, दर्शकको प्रतिक्रियामा बढी के कुराले चाहिँ उत्साहित हुनुभयो तपाईँ?
होइन, सबै चाहिँ एकदमै चाहिँ फिल्मको कथावस्तुबाट नै एकदमै भावुक हुनुभयो। एक्सन चाहिँ अब यो साउथ लेभलको एक्सन भन्नुभयो होइन, त्यो एक्सन भन्दा पनि हामीले गरेको प्रस्तुति र कथालाई चाहिँ बढी रुचाउनु भयो जस्तो लाग्यो। अब सोसल मिडियामा अब दर्शकहरूले चाहिँ हेरिसकेको प्रतिक्रिया चाहिँ आइहाल्छ, त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यहाँबाट चाहिँ थाहा पाइहाल्छौँ। ल नमस्ते सबैलाई, विजय दशमीको शुभकामना। Thank you so much.